निष्पक्ष र निरन्तर खबरको लागि सहयोगी खबरलाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
हामीले ठिक भनेका रहेछौँ त्यति बेला,
माइतीघर।
हामीले ठिक भनेका रहेछौँ त्यति बेला तिम्रो प्रजातन्त्र राम्रो लाग्दैन।
टाइम लाग्छ अलिकति
हामीले ठिक भनेका रहेछौँ त्यति बेला तिम्रो प्रजातन्त्र राम्रो लाग्दैन।
त्यही आइपुग्छ।
तिमी साम्राज्यवाद अनि विस्तारवाद सामु आफ्नो घाँटी थापेर तिनकै खुट्टामा लम्पसार परेर तिमीले ल्याएको भनिएको तन्त्रले, तिमी साम्राज्यवाद अनि विस्तारवाद सामु आफ्नो घाँटी थापेर तिनकै खुट्टामा लम्पसार परेर तिमीले ल्याएको भनिएको तिम्रो तन्त्रले अर्थात् तिम्रो लोकतान्त्रिक गणतन्त्रले मलाई सुमसुम्याउन सक्दैन।
ल अहिले गरौँ।
तिम्रो बोली र शब्द सबै सबै तिनकै पसलमा बन्दकी राखेर ल्याएको तिम्रो संविधानले मेरो कविताको लय, मेरो कविताको सौन्दर्य शास्त्र लेख्न सक्दैन, मेरो व्याकरणका नियम बनाउन सक्दैन। तिमी आफ्नै सत्ता र व्यवस्थाको मुड्की र लात्तीले आफ्नै पिठ्ठु र छातीमा हानेको देखिरहेको छु। मलाई त अर्कै तन्त्र अर्थात् मानिसको तन्त्र अर्थात् सङ्घीय जनगणतन्त्र चाहिएको छ। मलाई त अर्कै तन्त्र अर्थात् मानिसको तन्त्र अर्थात् सङ्घीय जनगणतन्त्र चाहिएको छ, जहाँ मानिस मुक्त भएर निर्धक्क उभिन सक्छ। तिम्रा खोक्रा गुदी नभएका आदर्श, नैतिकता र प्रेमका सिक्रीबाट पुत्की घिनलाग्दा कुरूप विधिबाट सधैँका लागि फुक्का हुन पाउँछ। त्यसैले तिम्रो सत्ताको विपक्षमा सधैँ विद्रोही विस्फोटी भाषा बोल्दै आएको छु, किनभने तिम्रो तन्त्रले अर्थात् तिम्रो लोकतान्त्रिक गणतन्त्रले मानिसलाई मानिसका रूपमा उभ्याउन सक्दैन। मानिसलाई तिम्रो तन्त्र कहिल्यै पनि राम्रो लाग्दैन। मानिसलाई तिम्रो तन्त्र कहिल्यै पनि राम्रो लाग्दैन। धन्यवाद।
तपाई सम्पूर्ण आदरणीय र प्रिय साहित्यिक व्यक्तित्वहरूमा लाल अभिवादन व्यक्त गर्न चाहन्छु र मेरो कविताको शीर्षक छ छापामार। श्वेत आतंक उत्कर्षमा पुगेको बेला, हजुर, श्वेत आतंक उत्कर्षमा पुगेको बेला मृत्युलाई चुनौती दिँदै जन्मिएकी हुँ म। त्यति बेला मेरो सिङ्गो गाउँ युद्धमा सामेल भएको थियो। काँधमा बन्दुक बोकेर मेरी आमा क्रान्तिको पच्चाप खोज्दै थिइन्। काँधमा बन्दुक बोकेर मेरी आमा क्रान्तिको पच्चाप खोज्दै थिइन्। श्वेत सत्ता आकाशदेखि हाम्रो खप्परहरूलाई निशान गरी बमको वर्ष गर्दै थियो। छताछुल्लो पोखिएको रगतको आहालमाथि, छताछुल्लो पोखिएको रगतको आहालमाथि काटिएको हो मेरो सालनाल। भीषण लडाईँको बिचमा नै मनाइएको हो मेरो जन्मोत्सव। भीषण लडाईँको बिचमा नै मनाइएको हो मेरो जन्मोत्सव। र मृत्यु जित्ने मान्छेहरूले राखेको हो मेरो नाम छापामार। र मृत्यु जित्ने मान्छेहरूले राखेका हुन् मेरो नाम छापामार। त्यही सिकेको हुँ मैले प्रेम गर्न मेरी आमाबाट। त्यही सिकाएको हुन् मलाई गुरुहरूले जीवन दर्शन। त्यही पढेकी हुँ मैले मानवताको पाठ। त्यही पलाएको हो मलाई शहीद बन्ने रहर। त्यही पलाएको हो मलाई शहीद बन्ने रहर। त्यही त हो मेरो घर, मेरो पाठशाला र मेरो विश्वविद्यालय। त्यही त हो मेरो घर, मेरो पाठशाला, मेरो विश्वविद्यालय। ओ दुष्ट शासक, ओ दुष्ट शासक, म छापामार हुँ। तिम्रो दमनले निप्दैन म भित्रको आगो। तिम्रो दमनले निप्दैन म भित्रको आगो। मर्दैन म भित्रको चिन्तना। जबसम्म तिम्रो शासन जलेर खरानी हुने छैन, जबसम्म तिम्रो शासन जलेर खरानी हुने छैन र उदाउने छैन हाम्रो सुन्दर व्यवस्था, गल्दैन म भित्रको छापामार, गल्दैन म भित्रको छापामार। हस्त पूर्ण साहित्यिक अभिवादन।
रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। शिर नढलेका युवा युवतीको, शिर नढलेका युवा युवतीको, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान। सानो एक झिल्को बाटा बन्दै जान्छ लाखौँ जवान, सानो एक झिल्को बाटा बन्दै जान्छ लाखौँ जवान। न्याय बचाउन देश उचाल्छौ, गर्दै जान्छौ अर्पण प्राण। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान, युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान। सक्छौँ हामी पार्न महलको, सक्छौँ हामी पार्न महलको, राहुलाई घोर मसान। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। क्रूर दमनलाई धक्का मार्छौँ, काला कानुनलाई धुच्नो पार्छौँ। क्रूर दमनलाई धक्का मार्छौँ, काला कानुनलाई धुच्नो पार्छौँ। रक्त क्रान्तिमा जीवन चढाउने, रक्त क्रान्तिमा जीवन चढाउने, युवा रगतको फल रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। शिर नढलेका युवा युवतीको, शिर नढलेका युवा युवतीको, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान। धन्यवाद, अभिवादन।
आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो न्यानो अभिवादन। र मैले एउटा कविता लिएर आएकी छु। मेरो कविताको नाम छ रातो झण्डा। हँसिया, हतौडा अङ्कित असङ्ख्य रसातलमा भासिएका मनहरूको रगत, पसिना, त्याग र बलिदानले सजिएको यो रातो झण्डा। यो रातो झण्डा श्रमिक, किसान, उत्पीडित वर्ग, जाति र जनजातिहरूको मुक्तिको प्रतीक। शोषण, दमन, उत्पीडन, अन्याय र अत्याचारको विरुद्ध विद्रोह बोल्ने शक्तिको एकीकरण, ऊर्जाको वर्षा यो रातो झण्डा। अवसरवाद, लम्पसरवाद, संशोधनवादका हातहरूबाट दुरुपयोग भएको छ। तिनै शासकहरूको छल, छाम, षड्यन्त्र र भ्रम छर्ने हतियार भएको छ। इतिहास नजरअन्दाज गर्ने हो भने, कैयौँ पटक लाल हुँ भन्नेहरूबाटै दुरुपयोग भएको छ। कैयौँ पटक लाल हुँ भन्नेहरूबाटै दुरुपयोग भएको छ, चाहे ती विदेशी हुन् या स्वदेशी। विचार, दृष्टिकोण एवं आन्दोलनका विरोधी संशोधनवाद भर्को ओढाउन निवस्त्र परेड खेल्ने धोकेबाजहरूबाट दुरुपयोग भएको छ। आज विश्वभर रातो झण्डा सङ्कटमा परेको छ। दलाल पुँजीवाद, संशोधनवादको घेराबन्दीमा छ। लाग्छ यति बेला हरेक चिज विपरीत दिशामा चलिरहेको छ। लाग्छ यति बेला हरेक चिज विपरीत दिशामा चलिरहेको छ। त्यसैले त लाल हुँ भन्नेहरूले नै शोषित, पीडित, निर्धन, मजदुर, किसान, उत्पीडित वर्गको हत्या, हिंसा, बलात्कार गर्दछन्। राष्ट्रघात, जनघात मार्फत जनतन्त्रको बलि चढाउँछन्। धर्म, जात, शोषण, दमन, उत्पीडनको राजनीति गर्छन्। त्यसैले उत्पीडित वर्गको मुक्ति, न्याय र समानताको निमित्त सम्पूर्ण न्यायप्रेमी देशभक्त क्रान्तिकारी शक्तिहरू एक हौँ। आँट गरौँ, साहस गरौँ, विद्रोह बलौँ, अगाडि बढौँ। कसैलाई पनि यो प्राणभन्दा प्रिय रातो झन्डा दुरुपयोग गर्ने अधिकार छैन। हो, कसैलाई पनि यो प्रिय रातो झन्डा दुरुपयोग गर्ने अधिकार छैन। धन्यवाद।
म सिधै कविता पढ्छु। मेरो कविताको शीर्षक भोकको जुलुस। भोकको जुलुस। ती सब अचानक भएका थिएनन् जसरी तपाई सोचिरहनु भएको छ। ती सब अचानक भएका थिएनन् जसरी तपाई सोचिरहनु भएको छ। अचानक बढ्नु रुवाई कोक्रोको नानीको, खुम्चिनु आमाको निधार र देशको नक्सा, सल्किँदै जानु अगेनुको अगुल्टो, रोकिनु पर्दा पर्दैको समाचार, नफुल्दै ओइलाउनु फुल, उर्लिनु नदीको प्रवाह, ती सब अचानक भएका थिएनन्। ती जो थिए निदाएकाहरू युगौँदेखि, ती जो थिए निदाएकाहरू युगौँदेखि, बिना प्रतिक्रिया लुरु लुरु हिँडिरहेका, आगो बिर्सिए झैँ जाडोमा काँपिरहेका, आवाज थुनेर घाँटीमै निशब्द, आवाज थुनेर घाँटीमै निशब्द उभिएका, बिर्सिए झैँ आफ्नै अनुहार बिरानो बाँचिरहेका, प्रकम्पित हुनु भुइँचालो गतिमा, ती सब अचानक भएका थिएनन्। सरकार, सरकार कसले तोड्यो नित्य? किन भुकेन कुकुर रातमा? किन झुकाएन शिर पालेले? बुढो आरनवाल किन उध्याउँछ पुरानो तरबार? किन मुस्कायो ग्रिनेड बोकेको स्कुले ठिटो? किन मुस्कायो ग्रिनेड बोकेको स्कुले ठिटो? किन च्यात्यो कविले सिंहदरबार अगाडि नागरिकता? किन च्यात्यो वर्दी 10 गजामा तैनात सैनिकले? यो हुकुमहरूको देशमा किन भइरहेछ हुकुमहरूको अवज्ञा? यी सब अचानक होइन सरकार, मात्र चल्न थालेका हुन् हजारौं वर्षदेखि चुप लगाइएका ओठहरू, तात्न थालेका हुन् जमेकाहरू, बल्न थालेका हुन् तातेकाहरू, उठेका हुन् सुतेकाहरू, चल्मलाइएका हुन् कुल्चिएकाहरू। आँखा खोल्नुहोस् सरकार, तिनको शरीरभरि तपाईकै सत्ताको निलडाम देखिन्छ। तपाईबाट बेपत्ता तिनीहरूको हातमा आफ्नै तस्बिर टाँसिएको प्लेकार्ड नाचिरहेछ। केही सबै बौलाए त सरकार? होइन, जसरी तपाई सोचिरहनु भएको छ। युगौं जबर भोकको आगो ओकल्दै गर्जिरहेछन् बाघ जसरी ती, सल्काउँदै आइरहेछन् तपाईको दरबारतिरै। भोकको डढेलोले देशको सिमाना, राष्ट्रिय झन्डा र कच्याक कुचुक खुम्चिएको नक्सा। सरकार, पढेपछि यो घोर अराष्ट्रिय कविताको अन्तिम पंक्ति, म देश निकाला हुन सक्छु, तर ती सब अचानक भएका थिएनन् जसरी तपाई सोचिरहनु भएको छ। धन्यवाद।
खुनी सत्ता जल्छ जल्छ सिंहदरबार, तिम्रो खुनी सत्ता जल्छ जल्छ सिंहदरबार, झिल्को उठ्यो यही झिल्कोले बल्छ सिंहदरबार। जनताले विद्रोह नै रोज्न परेपछि, जनताले विद्रोह नै रोज्न परेपछि तिमी ढल्छौ तिमीसँगै ढल्छ सिंहदरबार, झिल्को उठ्यो यही झिल्कोले बल्छ सिंहदरबार। नमस्ते, अभिवादन। म तपाईहरुको बीचमा आज एउटा युद्धको कविता भन्ने संक्षिप्त कविता वाचन गर्ने अनुमति चाहन्छु। युद्धको कविता।
छरेर आगोको झिल्को प्रतिगमनको चिहानबाट एउटा युद्ध जन्माउनु छ। छरेर आगोको झिल्को प्रतिगमनको चिहानबाट एउटा युद्ध जन्माउनु छ। देशको छातीमा रोपेर युद्धको फुल बलिदानका जराहरूले युद्धको प्रेमिल कविता लेख्नु छ। छरेर आगोको झिल्को प्रतिगमनको चिहानबाट एउटा युद्ध जन्माउनु छ। देशको छातीमा रोपेर युद्धको फुल बलिदानका जराहरूले युद्धको प्रेमिल कविता लेख्नु छ। तुफान आउने नै छ, तुफान आउने नै छ, तुफान आउनु अघि, तुफान आउने नै छ, तुफान आउनु अघि यसलाई पर परसम्म बिछ्याउनु छ। हँसियाहरूमा धार र हतौडाहरूमा जीवन भरेर एउटा मिसाइलको खाम तानाशाहको दरबार पठाउनु छ। तुफान आउने नै छ, तुफान आउनु अघि यसलाई पर परसम्म बिछ्याउनु छ। हँसियाहरूमा धार र हतौडाहरूमा जीवन भरेर एउटा मिसाइलको खाम तानाशाहको दरबार पठाउनु छ। देशको छातीमा रोपेर युद्धको फुल बलिदानका जराहरूले युद्धको प्रेमिल कविता लेख्नु छ। अहिले कलमहरू रगतको मसी बटुल्दै आरनहरूमा निम तिखार्दैछन्। अहिले कलमहरू रगतको मसी बटुल्दै आरनहरूमा निम तिखार्दैछन्। तानाशाहको विरुद्ध जुलुस लगाउँदैछन्। छिट्टै छरेर आगोको झिलको प्रतिगमनको चिहानबाट एउटा युद्ध जन्माउनु छ। देशको छातीमा रोपेर युद्धको फुल बलिदानका जराहरूले युद्धको प्रेमिल कविता लेख्नु छ। देशको छातीमा रोपेर युद्धको फुल बलिदानका जराहरूले युद्धको प्रेमिल कविता लेख्नु छ। अभिवादन, धन्यवाद।